पार्टीको झोले कार्यकर्तादेखि लिएर तपाईँको पार्टीको नुन खाएको मान्छेलाई मात्रै यो काम मन पर्दैन क्या। कतिचोटि मैले तपाईँहरूलाई भनौँ होइन, उहाँहरूलाई यो कुरा सह्य हुँदैन क्या। तर जनतालाई त कति आनन्द भएको छ होइन। हामीले चाहेको केही पनि होइन क्या, विकास नै चाहेको हो नि त। नभए हामी जस्तो मान्छे किन यसरी बोल्नलाई आज उत्पत्ति हुनुपर्थ्यो? बालेन किन चाहिएको हो? बालेनको अप्सन हर्क सम्पाङ किन चाहिएको हो? गोपी हमाल राम्रो काम गर्ने मान्छेलाई सबैले तारिफ गर्छ क्या। यति जाबो बनाएको पनि क्यामेरालाई खिच्ने, यहाँ देखाउने, उहाँ होइन।
होइन, यो जाबो होइन, फेरि यो यति नै बनाउन सकिन नि पहिलाकाहरूले, त्यही भएर यो
तपाईँको त्यो कुरालाई त यही चिजले देखाइदिइसकेको छ। 30 वर्ष 34 वर्षसम्म पनि काम नभएको चिजलाई आज एउटा मान्छेले आएर त गरिदिएको छ नि। गरेको मान्छेले गरेको भन्न सक्नुपर्छ क्या। तर यहाँ गरेर नगरेको मान्छेहरूलाई चाहिँ यो चिजलाई त एकदम गलत देखाइराखेको छ नि त। आरिस जेलस होइन, जसले आएर 15 दिन 20 दिन 1 महिनाभित्रमा यो खाकामा ल्याउँछ भने हाम्रो 34 वर्षमा त हामीलाई त बोरामै हाल्यो भने उनीहरूलाई लागिरहेछ नि त। अब यसरी नै हो नि त। देखेको मान्छेले के आँखा छोपेर हिँड्ने त? उहाँहरूलाई सोध्नुहोस्, हिँड्ने मान्छेले कति चाहिँ कम्फोर्टेबल सम्झाएको छ होइन। उहाँको हिम्मतलाई एकदमै मान्नुपर्छ होइन। के भने तपाईँको सिंहसँग जुझ्ने सिंहसँग सिंह नै चाहिन्छ, स्याल जुधेर हुँदैन। हेर्नुहोस्, बालेनलाई सिंहको चाहिँ मैले रूप दिएको छु अहिले लाइन।
केपी बा पनि सिंह हो।
अब उहाँको देशको लागि मान्दो रहेछ जनताहरूले, विशेष गरी कार्यकर्ताहरूले मान्दो रहेछ। हामी चाहिँ मान्दैनौँ हेर्नु होइन, हामी त मान्दैनौँ। उहाँसँग मिसन भिजन एजेन्डा केही पनि छैन, उहाँसँग कथा मात्रै छ। कथा सुन्ने जति भुलिया लगभग भुल्यो होला।
होइन, तपाईँहरू कथामै भुल्नु भएको थियो नि पहिला, कति वर्ष भुल्नुभयो तपाईँ कथामा?
अब उमेरले हामी पनि 45-46 वर्ष भइसकेका मान्छे। तपाईँको हिजोको 2046 सालको चुनावमा हामी पनि 12 वर्षको थियो जनआन्दोलनमा भनेपछि राम्रै उहाँहरूलाई भिडेर आएको मान्छे हो। कथा सुन्दा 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 उमेरै 46 गइगयो, बाटो उस्तै भइगयो, सबै कुरा त्यस्तै भइगयो होइन। त्यसले गर्दा हेट भनेर अब हामी चाहिँ सपनाबाट बिम्जिसक्यौँ होइन। र हामीलाई अब कसैले छेक्नेवाला छैन, रोक्नेवाला छैन। भाइ बहिनीहरूले कति राम्रो भाइहरूले टाउको हल्लाइसकेको भएको छ। यी 12 क्लास पढ्ने, ब्याजदर पढ्ने भाइहरू यिनै हुन् होइन। होइन, जे होस् कुराले त स्वाद परेको छ नि त, जे भए पनि होइन, कुराले त स्वाद परेको छ भाइहरूलाई। भनेको अर्थ के हो भने अब भाइहरूलाई चाहिँ रोक्न सक्दैन क्या। हिजोको हाम्रो बाबुहरूले कलम चलाउनु जान्दैन थियो होइन, जे दियो त्यही खाने। म त के भन्छु भने भोटबाट एक महिना लाएर नुन बोकेर ल्याउनु पर्थ्यो गाउँमा क्या। कसले भन्थ्यो? हाम्रो बाउ र बाजेले क्या। अहिले पर्दैन क्या, अहिले मोटरसाइकल बाँधेर राखेको छ पिँढीमा। त्यो कसको पालोमा भन्दा हाम्रो पालोमा भयो क्या। भनेपछि हाम्रो बाउहरूको बुद्धि पनि त ध्वस्त रहेछ नि त होइन। नुन बोक्नु पर्दैन थियो नि त, उसले जाने भए त्यही बेलामा त्यही गाडी ल्याउनु सक्थ्यो। रोड त खनेर आउने चिज हो नि त, खन्न सक्थ्यो नि त। भनेपछि उहाँहरूसँग चेतना आएको र उहाँहरू जस्तो मान्छे चाहिँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड होइन, यिनीहरू नेताहरूको अझै पछि लाग्छ। यो चाहिँ एउटा झुन्ड हो क्या, झुन्ड हो। अनि म के भन्छु भने जसले तपाईँको नुन खाएको छ त्यो मान्छेले बोल्नै सक्दैन क्या। नुन नखाएको मान्छेले चाहिँ क्लियर अझ श्रेष्ठले कसैको नुन पनि खाएको छैन, कसैको 2 रुपियाँ पनि चाहेको छैन, बिहान बेलुका मरिमरि काम गर्छ, त्यही राज्यले पैसा कर तिर्छ, त्यही करले आएर यिनीहरू चिल्लो गाडीमा हिँड्छ र भएको संरचना सबै भत्काएर यिनीहरूलाई के मैले भने नि यहाँ नेपालीलाई त चियोले च्वास्स घोचेपछि मात्र आत्था भन्छ क्या, यो टाइपको छ होइन। अब चाहिँ उठ्नु पर्यो, बेलामै हेर्नु पर्यो। केटो चर्कै निस्क्यो, हेर्नुहोस्, केटो चर्कै निस्क्यो। केटोलाई करोडौँ जनताहरूको साथ सपोर्ट छ। मान्छे ठुलो होइन, तपाईँको विचार ठुलो हुनु पर्यो, त्यो भिजन हुनु पर्यो, सेटअप हुनु पर्यो। त्यो मान्छेसँग त्यो भिजन र सेटअप भएको भएर उसँग डाटा भएर आज डाटासँग लाखौँ युवाहरू पछाडि छन् क्या। भनेपछि एउटा मान्छेले बोल्दैमा यहाँ चरा पनि मर्नेवाला छैन। र कतिचोटि भनौँ मैले होइन, यसको लागि राम्रोसँग चुनाव 84मा गर्नुहुन्छ भने गर्नुहोस्। 84मा तपाईँहरूको मत भनेको 20 सिटदेखि 30 सिट हो। हाम्रो पक्षमा पार्टी खोलिदियो भने 110 सिटदेखि 15 सिटै हो होइन।
मेयर साहबले पार्टी खोल्यो नि त्यत्रो आउँछ बालेनजीले
आँखा चिम्लेर आउँदैन होला त। तर पनि मेरो विचारले अब हिजो निर्वाचन आयोगबाट चाहिँ त्यो खबर आइसकेको छ, अब कार्यान्वयनमा जाने भन्ने कुरा छ। कार्यान्वयनको लागि पनि राम्रो सफाइ आएन भने रोडमा फेरि लाखौँ जान्छौँ नि हामी त। अब त फिटिकै हलाउनै दिँदैनौँ क्या। जस्तो तपाईँलाई थाहा छ भ्रष्टाचारी जुन 5 वर्ष हदम्याद खारेज गर्नु बाध्य भयो कि भएन होइन, त्यही सरब जनताको पैसा थियो नि बिजुलीको क्या, भोलि चुनाव खर्च भनेर राखेको, त्यो पनि निर्देशन दिइसकेको छ। अब कार्यान्वयनमा आउनुपर्छ। भ्रष्टाचारी चाहिँ 30,000 जनाभन्दा बढी छ क्या यहाँ, 30,000 जना भन्दा 34 वर्षदेखि यो देशलाई लुटेर बसेको मान्छे कति होला भन्नुहोस् न, हिसाब गर्नुहोस्।
समाउनु पर्यो। अब
त्यो 30,000 भन्दा मान्छेलाई यहाँ 5 जना पनि मान्छे समातेको छ राम्रोसँग छैन नि त। 5 जनाबाट त सुरु गराउनु पर्यो। अब त हामी चुप लाएर बस्नेवाला छैनौँ, हामी पनि सेटअप बनाउँदैछौँ यहाँ। अब हामी युवाहरू कसरी हुन्छ?
तपाईँले सेटअप बनाउँदा बनाउँदा खराब झरा पार्ला, अजय श्रेष्ठलाई ठिक पार्नुपर्छ भने कमेन्टमा लेखिरहेको छ नि कतिपय साथीहरू।
उहाँहरूलाई देखाइदिनुहोस्, उहाँहरू के गरेर बस्छ मलाई समाउँदाखेरि? लाखौँको सन्तान आउनु, म पनि व्यापार गरेर बस्ने मान्छे बिहान बेलुका व्यापार गरेर बसेको हुँदैन। सबैले सुनिदिनुहोस्, अजय श्रेष्ठलाई न वडा अध्यक्ष उठ्नु छ, न मेयर उठ्नु छ, न अजय श्रेष्ठ मन्त्री हुनु, केही होइन। राज्य राम्रो तरिकाले यही बाटो जस्तो सबै बनाइदियो होइन, अजय श्रेष्ठ फेरि गएर आफ्नै व्यापार गर्छ क्या। यो राज्यकै जनताहरूको लागि, यो राज्य धनी भयो भने मात्रै हामी धनी हौँ क्या भाइ। अहिले अरबौँ करोडौँ जति पैसा बोकेर हिँड, मलाई चिन्दैन।
होइन, केपी बाले भन्नु
मेरो त अन्डर एस्टिमेट भोलि पर्सि होस आउँछ चुनावको बेलामा, यो केटो पनि निकै बोलेर यही रहेछ मेरो जनता भन्ने हिँड्या हो क्या। त्यसैले गर्दा उहाँ त दुर्घटनामा पर्नुहुन्छ। अब जनताको डिमान्ड क्या, एउटै मात्रै मान्छे जुत्ने आएको छ, को देख्नु भएको छ अहिलेसम्म? कसरी डिबेट गर्नु आएको छ? यो शब्द छ? छैन नि। आज एउटै मात्रै मान्छे डिबेट गर्नु गएको छ, जोसँग लड्नु गएको छ क्या, होइन? यो मान्छे छ नि इतिहासमा एकजना मान्छे जन्मिया हो। ल देखाउनुहोस् न त मलाई, ल अरू को छ ल देखाउनुहोस्, ल अरू देखाउनुहोस्।
बालेन जस्तो जन्मिएको थिएन इतिहासमा।
पढेको जङ्गबहादुर, डिग्री गरेको जङ्गबहादुर, डाटावाला जङ्गबहादुर, कम्प्युटरवाला जङ्गबहादुर, यो देशलाई 4 वर्षमा युरोप बनाउँछु भन्ने जङ्गबहादुर, फेरि अनपढ जङ्गबहादुर होइन, होइन फेरि हो। त्यसले गर्दाखेरि उहाँहरूले जति कुरा हिजोको त्यो हिजोको उहिलेको कुरा खुइले, उहिले के के गरेको थियो खुइल्यो त्यो, होइन? हाम्रो बाजेले कहाँबाट नुन बोकेको थियो, हामी बोक्दैनौँ,
भनेपछि जतिसुकै फुकफाक गरे नि बालेन ढल्नेवाला छैन
कसरी ढल्छ? ल डाटामा कोही ढल्न सक्छ?
छु भन्छन् नि।
ढाल्छु भनेर हुन्छ, मुखले ढाल्छु भनेर हुन्छ, कामले सक्नु पर्यो नि। एउटा डोजरले गर्ने काम एउटा कोदालोले गर्छ? बालेन डोजर हो नि, हजारौँ कोदालो आओस् त्यसले सक्दैन।
भनेपछि केपी शर्मा ओली कोदालो भन्नुभयो।
के म्यानुअल हँसिया हतौडा कोदालो भनेको म्यानुअल हो क्या। डिजिटल भनेको डोजर। तपाईँको अहिले गाउँमा हलो जोत्नु छोडिसक्यो, ट्र्याक्टर जान्छ, हलोले 3 दिनमा त्यो जोत्ने चिज ट्र्याक्टरले 2 घन्टामा सकाइदिन्छ। त्यो के हो? डिजिटल हो। बालेन डिजिटल हो।
भनेपछि बालेनसँग सिक्न पर्यो।
अब कम हुन्छ, नसिक्दा बस्छ, उहाँहरू रेस्ट गर्ने हो। अब रेस्ट गर्नुहोस्, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनुहोस्, त्यो पैसाले हामीलाई मनज्ञ पुग्छ नेपाल चाडा बनाउनुलाई, होइन? यहाँ तपाईँहरूले के भनेको थियो अस्ति मलाई, यहाँ श्रम के अरे श्रम गर्नु आउनु रे, होइन, श्रमदान गर्नु आउनु। यिनीहरू हाम्रो पैसा कर तिरेको चाहिँ सबै लगेर के अरे स्विस ब्याङ्कमा र रिजर्भ ट्याङ्कीमा थन्क्याउने, अनि हामी चाहिँ यहाँ श्रम गरिदिन आउनु पर्ने? यहाँ किन श्रम गर्ने? ल्याउनु त्यो पैसाहरू सबै यिनीहरूलाई चाहिँ लाउने, श्रम त यिनीहरूलाई गराउँछ हामी 84 पछि। को कोले यसलाई श्रम गराउनु लाउने, भेडा चराउनु पठाउने, दुध उत्पादनहरू गराउने, नभए पछाडि भाटा हान्ने, होइन? अब आउँदैछ यिनीहरूको दिन। अब उहाँहरूको दिन एकदम कोहीलाई म्युजियममा राख्ने, बुढाहरूलाई 4-5 जना राम्रो म्युजियम सङ्ग्रहालय बनाउने।
84 पछि त्यही हो उहाँहरूको दिन।
यसले यसरी डुबाएको रहेछ यो बाक्सामा पल्लोहरूको काकाको छोरा अस्ति बाक्सामा आएको थियो नि प्याक भएर, यसको कारण पो रहेछ। ल हेर यसलाई यसको टिकट चाहिँ फेरि 2000 भन्ने, 2000 रुपियाँ टिकट काटेर सङ्ग्रहालय बनायो। त्यो 79मा तयारी भयो, उहाँ झ्याप्पै उठ्यो, झ्याप्पै जित्यो पनि, होइन? त्यो उहाँको तयारी हो नि त। अब 79 पछि त हामीले प्रधानमन्त्री पाइसकेका छौँ नि त, जनताहरूले प्रधानमन्त्री पाइसकेका छौँ क्या। त्यसले गर्दा हामी फुल्ली कन्फिडेन्ट भएको कुरा चाहिँ नभए किन बोल्नु त म यहाँ, म त व्यापारै गरेर बस्थेँ नि त। छैन, कसलाई बनाउनु त प्रधानमन्त्री? जो हेऱ्यो त्यस्तै। अब यहाँ एउटा मान्छे त आइसक्यो नि, देश एकजना मान्छेको विचारमा बन्छ क्या। तपाईँलाई थाहा छ सिङ्गापुरको लिक्यानीको कथा, उहाँको विचारले सिङ्गापुर बनायो हो क्या। भनेपछि भौगोलिकको हिसाबले आज 90% दिएको देशलाई त कलरफुल मात्रै गरे पुग्दैन। त्यो डाँडामा के गर्ने, उतापट्टिको यहाँ 1 घन्टै बिचमा तपाईँको क्लाइमेट चेन्ज हुन्छ क्या। अहिले भर्खर बालाजुन कटेर 5 मिनट अगाडि जानुहोस् अर्कै ठाउँमा पुग्नुहुन्छ, नगरकोट जानुहोस् अर्कै ठाउँ, पोखरा जानु, यस्तो भरि भराउ भएको देशमा यो लुटेराहरूले चिथोरी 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 नाङ्गे झार बनाइसक्यो। यो जनता उस्तै रहेछ क्या फेरि, होइन? अब 22 अरब 23 करोड रुपियाँ राज्यको नाममा ल्याउँछु भनेर अस्ति माइतीघर मण्डलामा हामी नाङ्गे नाङ्गे उफ्रिया होइन, रातो सर्ट लगाएको भिडियो त पुरै भाइरल थियो त, टेन्सन भएको थियो त मलाई, त्यो मेरो खल्तीमा आउने हो त। तर त्यो 5 जना मान्छे किन हेरेर बसेको थियो यसरी? ए दाइ तपाईँहरूको त आन्दोलन तुइयो है, आएन रे। ए कहाँ हो तपाईँको घर? पाकिस्तान हो, इन्डिया हो, श्रीलङ्का हो, नेपालै हो? अलिकति दुख्दैन हाम्रो लागि आउने हो? दुखाउँ क्या अलिअलि, छोस् क्या तपाईँहरू नेपाली जनता होस् भन्ने एउटा बोध गराउनुहोस् क्या यार, होइन? यो लुटिरहेछ तपाईँहरूको अगाडि नाङ्गो बनाएर लुटिरहेछ, तपाईँहरू ठुलो ठुलो दर्शक हेरेर बस्छ। यसको कारण यिनीहरूले फाइदा उठाएको रहेछ। मैले ठ्याक्कै अब चाहिँ म भिडेँ नि त देशको लागि अहिले त।
अब के भन्नुहुन्छ, अस्ति भेडा जनता भनिराख्नु भएको थियो होइन तपाईँले रिसाएर, अब के भन्नुहुन्छ?
रिसाएर म चाहिँ फेरि हेर्नुहोस् तथ्य पत्ता नलगाइको हिजो चाहिँ भेडा जनता साल तँ चाहिँ को त भनेर मलाई एक्सन लिएला भन्ने डर थियो।
जनताहरू अलिक सजग भएको हो अहिले पछिल्लो समय।
त्यो एक्सन चाहिँ कहाँबाट मैले लिएँ भने त्यो माइतीघरको मण्डलामा टट्टेर घाममा त्यो भिजेको उसमा गौशालामा म आन्दोलनमा हिँड्दाखेरि त्यहाँका मान्छेहरू रमिता हेरेर बसेको, जतिजना हामी साथीहरू छौँ 200 जना 500 जना 1000 जना त्यति मात्रै थियो बायाँ मान्छे। अर्काको लागि हाम्रो पर्सनलको लागि चाहिँ हामीले आन्दोलन गरेको देख्दाखेरि चाहिँ साँच्चीकै हाम्रो जनताहरू भेडा रहेछ। त्यही भएर यिनीहरूलाई जे गर्दा पनि हुँदो रहेछ, यिनीहरू एकदम सोझा रहेछ भने यो सरकारहरूले हेपेर अनि जे पनि गरिदिँदो रहेछ क्या। अब यो बाटो उनीहरूले पाएको भए यो 2 वर्ष 5 वर्ष पनि बन्दैन, यो बन्दै बन्दैन के, बन्दै बन्दैन। यति हेपेर राखेको छ यिनीहरूले त, यिनीहरू भेडाहरूलाई जे गर्दै पनि हुन्छ। यिनीहरूलाई त भोलि पर्सि मैले हिटलरको कथा भनिसकेको थिएँ, नाङ्गो झार बनाऊ प्वाख निकाल दिन गर्ने हो यिनीहरूले। अब पनि तिमीहरूले त्यसै गर्छौ र तिमीहरू त्यसरी लिन्छौ भने छ नि तिमीहरूलाई कति पाप लाग्छ सोच्नु भयो।
भोटसँग नोट साट्नु भएन अब चुनाव होइन।
5000ले 3 दिन त रमाउलौ, 5 वर्ष देश रोयो, त्यसपछि 50 वर्ष यो देश फेरि पर गयो क्या। यति कुरा सोच्दैन भने अब फेरि केही हुनेवाला छैन। जहाँसम्म लाग्छ 50 डिग्री 52 डिग्रीको साथीभाइले त त्यो चेत खोलिसक्यो। म त अझ तपाईँहरूकै मिडियाबाट हेर्दैछु, हिजो तपाईँको दुबईमा ए खान नपाएर 8-10 वटा लास त्यहाँ नेपालीको लास छ त्यहाँ। मान्छे तपाईँको अब खान केही पनि छैन, रक्सी एक कप खाएपछि चाहिँ त्यो आउने भने रक्सीले मान्छे पनि सिधाइछ, उद्धार गर्ने केही पनि छैन, कसैलाई केही मतलब छ? भनेपछि अब यस्तो यस्तो विकराल कसले बनायो त भन्दाखेरि यिनीहरूले हो। त्यो भिडियो पनि खिचेर यिनीहरूलाई हालिदिनुपर्छ क्या। अझै पनि चेत चाहिँ तिमीहरूको आएन भने चाहिँ साँच्चीकै सबभन्दा पहिला तपाईँ स्वतन्त्र हुनु पऱ्यो क्या, कसैको नुन नखाउ न, बरु एक छाक भोकै बस क्या, तर मेहनतको कमाइ खाउ न यार। अनि कसैको चाहिँ खुट्टै समाउनु जानु पर्दैन यहाँ। मलाई अब हेर्नु न, यहाँ मलाई कुनै पार्टीलाई केही गर्नै त छैन, अब म कमाउँछु, राज्यलाई कर तिर्छु, सबै कुरो, अनि मलाई के को लागि नेता चाहियो, के को लागि पुलिस चाहियो, के को लागि मलाई चाहियो त? त्यो मान्छे आफै क्लियर हुनु पऱ्यो के। त्यसले गर्दाखेरि तपाईँहरूमा त्यस्तो केही पनि जुठो लागेको भए, भइपरि आउँदाखेरि काम बिग्रेको भए पनि अब तपाईँले सच्ची नै टाइम आइसकेको छ। साँच्चीकै कलमले त सर्लकै चेन्ज हुन्छ होइन, गाडाङ गुडुङ अत्याचारै गयो यिनीहरूले, बाडाङ बुडुङ यो बङ्गलादेशको जस्तो भगाउने हो भने पनि अब रेडी छ हामीसँग, त्यो सेटअप पनि छ, रेडी त एकदम 101 छ।
रेडी हुनुहुन्छ युवाहरू, रेडी छन्,
हाम्रो टिममा हेर्नुहोस्, डक्टर, इन्जिनियर, पाइलट सबै छ। हेर्नु, अहिले उहाँले जिम्मा दियो भने यो रोड बनाउने, के के गर्ने, कन्स्ट्रक्सन बनाउने इन्जिनियरले जिम्मा दिन्छौँ, अनि टिचिङको एमडी परेको डक्टरलाई स्वास्थ्य मन्त्री बनाइदिन्छौँ, अर्थमन्त्री त्यस्तै यस्तो खतरा खतरा टिम छ हामीसँग होइन।
टिम छ।
यो देशलाई त 4 देखि 5 वर्ष लाउँदैन, बब्बाल बनाइदिन्छौँ भने बब्बाल।
एकदम वाह, बालेनको काम एकदम वाह छ। बालेन चाहिँ एकदम 100% करेक्ट।
यस्ता हल्ला गर्ने हो हल्ला गर्ने फुचीहरूलाई अब खेदाउनु पर्छ। के हेरेर बसेको छस् भनिराख्नु भएको छ कार्यकर्ताहरूलाई।
उनीहरूलाई खेदाउने हो, उनीहरूलाई, बालेनलाई खेलाउने होइन, उनीहरूलाई खेदाउनु पर्यो।
किन केपी बा ठिक छैन? समृद्धि नेपाल, सुखी नेपाल भनेर जनतालाई सुख दिनु भएको छ नि।
के कहिले के गरे, कहिले के गरे, कसले के गरे छन्, केही पनि गरे छैनन्।
हो, केही गरे छैनन्। बालेनले त यहाँ मुहार फेऱ्यो भन्छ न्यु रोडको।
देशकै मुहार फेर्छन् उनले।
हो, मेयर भएर मात्र भएन,
हो, भएन, प्रधानमन्त्री हुनु पर्यो।
बन्ला त सक्ला त, जनताहरूले साथ देला त।
दिन्छन्, 100% दिन्छन्।
अन्तिममा त गएर भोट र नोटमा बिक्री हुन्छ यहाँ जनताहरू।
होइन, पुराना चाहिँ हुन्छन्, नयाँ चाहिँ हुँदैनन्।
अब युवाहरूले युवालाई छान्छन्।
100% जान्छन्।
के कुराले मन जित्यो हजुरको बालेन शाहलाई?
होइन,
उफ्रे उफ्रे यहाँ साथ दिइराख्नु भएको छ।
योभन्दा पहिला नि मेरो थियो नि त यहाँ, होइन र?
हो,
अनि अहिले आएर दुई वर्षको अन्तरालमा कस्तो उन्नति प्रगति भयो।
होइन, तपाईँले मात्रै देख्नुहुन्छ कि पार्टीका कार्यकर्ता साथीहरूले पनि देख्छन् यो उन्नति प्रगति?
पार्टीका कार्यकर्ता उनको पार्टी नै छैन, उनी स्वतन्त्र हुन्, उनले गर्छन्।
हो, उनले गर्छन्। केही छ मेयर साहबलाई सल्लाह सुझाव?
उहाँ योभन्दा धेरै प्रगति हुँदै जाओस्, सबैले चाहिँ हाई हाई गरेछन्, अझै हाई हाई होस्
अझै आयो होस्। केपी बालाई के छ? देश अब समृद्धको बाटोमा जाँदैछ,
है। अब देखियो, अब हुन्छ हुँदैन के भन्ने है, मेरो केही छैन।
केही छैन भन्ने हुन्छ। धन्यवाद, धन्यवाद।